महान पर्व, महान चाड, त्यसैको तयारी हामीले गर्दैछौँ रे, तर त्यसको बिदा कटौती भएको विषयमा हामीले जानकार नभएको हो या हामीले थाहा पाउन नसकेको, त्यो कुरामा मलाई अलिकति चित्त दुखेको छ। हामी अब हामीले बुझ्न नसकेको हो या हामीले बुझाउन नसकेको हो या हामी बुझेर पनि बुझ्न खोजिरहेका छैनौँ, त्यो कुरोमा हामी अब क्लियर हुनुपर्दछ। हामीले 62 63को जनआन्दोलनपछि हामीले प्राप्त गरेको यो विधा आज कटौती भएको छ। त्यो विधा हामीलाई कुनै राजा, कुनै महाराजाहरूले पहिले पाए जस्तो उनीहरूलाई विरासतमा पाएको राजतन्त्र या कुनै पनि नेतालाई अहिले प्राप्त भएको जस्तो कसैको बाउको कारण, कसैको श्रीमानको कारण, कसैको परिवारको कारण पाएको यो विरासतमा पाएको हाम्रो यो विधा थिएन। आज हामी त्यो विधाबाट वञ्चित हुन पुगेका छौँ। त्यो हामीले जनआन्दोलनमा विभिन्न नेपालीहरू सँगसँगै हामी आदिवासी जनजातिले पनि हामीले शहादत प्राप्त गऱ्यौँ, त्यहाँ ठुलो हाम्रो योगदान रह्यो। त्यो कारण पाएको विधा आज कटौती भएको छ। त्यसमा सम्पूर्णले बुझ्न पर्नेछ। अब सबै मिलेर जुटेर आन्दोलन गर्न सक्यौँ भने हाम्रो यो विधा फेरि कायम होला, न त यसरी नै यो रूपमा हाम्रो विधा कदापि कायम हुँदैन। त्यसैले म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई, तपाईँहरूलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समय दिनुभयो र गएर आफ्नो समाजमा पनि यही अनुसारको सन्देश प्रवाह गरिदिनु हुन अनुरोध गर्दै र यो आउँदै गरेको हाम्रो तमुहरुको महान पर्व तमु ल्होसारको पावन अवसरमा सम्पूर्णमा हृदयदेखि नै धेरै धेरै आशीर्वाद व्यक्त गर्दै र यो कार्यक्रम यहीँ समापन भएको घोषणा गरिदिनु हुन र आफ्नो सभापतित्वको भनाइ राखिदिनु हुन आजका सभापति आदरणीय व्यक्तित्व पदमराज तमुज्यूलाई र त्यसै गरी म एउटा सूचना दिन चाहन्छु। यो आजको हाम्रो कार्यक्रमहरू पोखरा टिभीबाट लाइभ भइरहेको कुरा सम्पूर्णमा अनुरोध गर्दै र आजको यो कोट सभालाई समापन गरिदिनु हुन गोर्खाली एफएमबाट पनि यहाँ यो अहिले लाइभ भइरहेको कुरा जानकारीमा आएको छ। उहाँहरूलाई पनि फेरि म मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम समापन गरिदिनु हुन आजका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि तपाईँहरू माझबाट अहिले ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद। छ्याजलो, जय तमु।